बालेनबाटै रवि स्वर्णिमको जासुसी, गतिविधि निगरानी गर्न सेना प्रहरीदेखि गुप्तचरसम्म परिचालन, शक्ति सङ्घर्षले रासोपाभित्र व्यापक विवाद। गत वर्ष पुस 13 गते रवि लामिछाने र बालेन शाहबीच एकता हुँदा सबैले सोचेको कुरा एउटै हो, यी दुई नेता ओली र प्रचण्ड जसरी आपसी विवादमा फस्दैनन्, देश बनाउनका लागि मिलेर अघि बढ्छन्, जनताको माग बमोजिम मिलेर काम गर्छन्, सत्ता र शक्तिको लागि विवाद गर्दैनन्। तर जनताले अत्याधिक भरोसा गरेका दुई नेता रवि र बालेन बीचको सम्बन्धमा समेत बिस्तारै चिसोपन देखिन थालेको छ। सत्तासीन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको छ। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको सम्बन्धमा आउन पुगेको दरारले पार्टी नै सङ्कटको स्थितितर्फ धकेलिन थालेको पछिल्ला गतिविधिले पुष्टि गर्न थालेका छन्। पछिल्लो समय प्रधानमन्त्री शाहले सेना प्रहरीदेखि गुप्तचरसम्म खटाएर सभापति रवि लामिछाने र उपसभापति एवं अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि जासुसी बढाएपछि अविश्वासको अवस्था झन मौलाएको हो। फेरि बाहिर हेर्दा यी दुई नेताबीच कुनै विवाद देखिएको छैन। रासोपा महाधिवेशनमा सत्ताको कुर्सीको बल झुक्किएर आफ्नो खुट्टामा आए पनि बालेनलाई पास गर्ने रविको वचन, रविको सभापति पदमा उम्मेदवारी दिने क्रममा बालेन प्रस्तावक भएका यी घटना र यस्ता प्रकरणले दुई बीचको सम्बन्धमा कुनै दरार देखिँदैन। बालेन प्रस्तावक हुँदाको क्षण रवि र बालेनले सार्वजनिक कार्यक्रममा देखाउने सद्भावले विवादलाई बल दिँदैन, तर पार्टीको आन्तरिक राजनीतिमा विवाद विस्फोटकै क्रममा छ। जुन विवाद साउन 13 गते बसेको रासोपाको केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै प्रकट भयो। बैठकमा बालेन पक्षका तर्फबाट केन्द्रीय सदस्य गणेश कार्कीले प्रस्तुत गरेको 28 बुँदे दस्तावेजले पार्टीभित्रको गुटबन्दी र दाउपेचलाई नाङ्गो रूपमा उजागर गरिदिएको छ। उक्त दस्तावेजमा बालेन समूहले रासोपाको वर्तमान जनमत र सिट सङ्ख्या सभापति रविको लोकप्रियताले नभई बालेन शाहसँगको रणनीतिक सहकार्यका कारण सम्भव भएको दावी गर्दै सत्ताको साँचो आगामी 5 वर्षसम्मै बालेनकै हातमा हुनुपर्ने कडा अडान राखेको छ। विधानको व्यवस्थाले झस्किएको बालेन पक्ष। रासोपाको पहिलो केन्द्रीय समिति बैठकमा बालेन निकट नेता गणेश कार्कीले राखेको दस्तावेजमा नेतृत्वमाथि गम्भीर आरोप लगाइएको छ। बालेनलाई प्रधानमन्त्री र संसदीय दलको नेताबाट सहजै हटाउन सकिने गरी पार्टी विधानमा किर्ते र संशोधन गरिएको दावी बालेन पक्षको छ। महाधिवेशनले पारित गरिएको विधानलाई गुपचुप रूपमा परिवर्तन गरी दलको नेता सभापतिप्रति उत्तरदायी हुनुपर्ने र नभए हटाउन सकिने प्रावधान थपिनुलाई बालेन पक्षले कुको तयारीका रूपमा व्याख्या गरेको छ। यो विधान संशोधनलाई बालेन पक्षले नेतृत्वको अराजनीतिक छलकपट र अपारदर्शी प्रपञ्चको संज्ञा दिएको छ। तर बालेन पक्षको त्यो शङ्कालाई चिर्न रविले बैठकमै आफूमाथि शङ्का नगर्न र आवश्यक परे अर्को 5 वर्षको लागि हस्ताक्षर गर्न तयार रहेको भन्दै नियत सफा रहेको दावी गरिरहेका थिए। सरकारमाथि दबाव, रविको अस्वाभाविक सक्रियतादेखि संसदमा पेचिलो प्रश्न। साउन 10 गते सुनसरीको कप्तानगञ्जमा दुई समूहबीच उत्पन्न विवादले सिङ्गो मधेसलाई अशान्त बनायो। सरकारले आफ्ना अङ्गहरू परिचालन गरेर विवाद अन्त्य गर्न अत्याधिक प्रयत्न गरिरहेको थियो, तर प्रधानमन्त्री बालेन शाहले संवादको माध्यम बन्द गर्दा रविले त्यो अवसर च्याप्पै समाते। प्रधानमन्त्रीले बोलाउनु पर्ने सर्वदलीय बैठक रविले बोलाए। देशमा घटिरहेका घटनाबारे राष्ट्रपतिलाई प्रधानमन्त्रीले ब्रिफिङ गर्नुपर्नेमा रवि एक कदम अघि बढे। बालेनले भेट्नुभन्दा 2 दिन अगावै रविले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटेर समसामयिक अवस्थाबारे ब्रिफिङ गराए। रविको सक्रियता त्यतिमा मात्रै सीमित रहेन, सुनसरी घटनाका दुवै पक्ष राखेर सहमति नै गराए। विवाद यतिमा मात्रै सीमित छैन। रवि निकट सांसदहरूले संसदमै बालेन नेतृत्वको सरकारलाई कार्य सम्पादनमाथि गम्भीर प्रश्न उठाइरहेका छन्। सांसदहरू पुरुषोत्तम यादव, अमरेश सिंह र सचेतक क्रान्तिशिखा धिताल लगायतले आफ्नै सरकारको गम्भीर आलोचना गर्नुले दुई नेता बीचको विवादलाई छताछुल्ल पारेको छ।
त्यसमाथि रवि निकट रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीलाई टेर्न छाडेर रविको इसारामा समानान्तर सत्ता चलाउन खोजेको आरोप बालेन पक्षीय नेताहरूको छ। बालेनको अस्त्र आफ्नै सहयोद्धामाथि जासुसीको घेरा। अविश्वासको सबैभन्दा डरलाग्दो रूप सुरक्षा निकायको परिचालनमा देखिएको छ। सभापति रवि लामिछाने, उपसभापति डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री विपिन आचार्य, नेता दीपक बोहरा लगायतका शीर्ष नेताहरूको राजनीतिक गतिविधिमाथि नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग मार्फत निगरानी बढाइनुले रासोपाभित्रको लोकतन्त्रलाई गिज्जाइरहेको छ। बिना माग नै केन्द्रीय सदस्य दीपक बोहरालाई पिएसओ भिराइनु सूचना सङ्कलन गर्ने सरकारी चाल भएको बुझाइ रासोपा पक्षको छ। बालेन र रवि बीचको यो जुङ्गाको लडाईँले रासोपालाई नयाँ राजनीतिक दुर्घटनातर्फ धकेलिरहेको प्रश्न देखिन्छ। सत्ता र पदको लुछाचुँडीले पार्टीभित्र षड्यन्त्रको राजनीतिको सूत्रपात भएको छ।